इमाङ ताकमा आगो लगाए दिलाइमा त्यो नुन्छ बजीको गेल चलेको।
हेलो एभ्रिवान, म हरि छेत्री। यो ज्यान आज चाहिँ नि कहाँ हुन्छ यो पाल्पाको रामपुर ताउ भन्नेमा छु।
टाउको
यो ज्यान आज एउटा सानो प्रोग्राममा आएको।
रम्बा गाउँपालिका, रम्बा गाउँपालिका।
रम्बा गाउँपालिका आउनु त दुई चारचोटि पहिला आएको हो, तर अहिले चाहिँ त्यति ब्लग बनाएको छैन यहाँको। त्यही भएर सानो ब्लग बनाएको यहाँको रमाइलो रहेछ। यस्तो छ यहाँको ल त्यो नजरा ट्याक्क हामी नि त्यो के अरे त्यो घरमा प्रोग्राम थियो, भ्याइयो नजारा यस्तो छ यहाँको नजारा। ल अब चाहिँ नि हामी कति आएको यहाँ लगभग 10 10:30, 10:30, 10:30 भएको थियो।
हामी 10 बजीतिर आइपुग्यो।
अब चाहिँ नि भ्याइयो रमाइलो। कति बज्यो अहिले भनेपछि 4:58 भइसकेको छ। अब हामी यहाँबाट निक्लेर तल बस चौक जाने, त्यसपछि बुटोलतिर फर्किने। किम पाएको छ अरे, के हो यो किम हो र सुन्तला?
सुन्तला
ए सुन्तला यस्तो रहेछ तरिका। किम्बु यहाँ रहेछ, किम्बु एउटा कालो हेर, कालो पाकेको किम्बु यहीँ खाइहालौँ न, यो के हो र खानु त होला नि हो। ट्याक्क टिपेर यसरी ट्याक्क खाने मिठो हुन्छ जानु। साइकल जानु जानु हौ। ल चल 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 छिटो जोडे चलो, सधैँ तल गएको गरौँ। ल यहाँ नानीले साइकल चलाउन सिक्दै रहेछन्। बाटो यही हो। यस्ता गाडी त कहाँ ल्याउने कुरा आएर गाडी तल्लै बसबाट राखेर आएको। यहाँबाट गएपछि मान्छे मान्छे आउँदैछन्। अब केही नभने यसो बुटोलबाट आनन्दले राम्रोसँग आउँदा पनि 3 घन्टा आउँदो रहेछ। आइयो खाइयो पियो रमाइलो भयो। ए नानी हाँडो ठकाउला फेरि। ल अर्को त्यसले पनि गाडी चलाउँदैछ सर। बाबु सुत्त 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 लोटौला। ल गाउँ बजार यो होइन, माथि गाउँमा आइयो हामी अलि। यहाँबाट बसहरू हेर्दैछौँ हामी दुईजना आउँदैछौँ यहाँबाट। अब यहाँबाट अब बस पार्क आउनु भयो। त्यस्तो यो कोसेली पनि पाइसक्यो, कोसेली लिएर जाने भएर। ल ए ल टाउको बस पार्क यही हो।
आएको गाडी
गाडी हो आउँछ गाडी यो हाम्रो हाइस। अब बजार यही हो। ल हेर्ने बजार टाउँ बजार यही हो।
टाउको बजार।
ल साथीहरू है त, यसो धेरै लामो भिडियो नबनाऊँ, यति नै भिडियो भन्ने गर्छु। जिप लाग्दैछ नि यो चाहिँ नि क्याम्पस, यो क्याम्पस म हुँदा जेठो 2009मा स्थापना भएको छ। म हुँदा नि जेठो रहेछ यो क्याम्पस। ल साथीहरू यति भन्दै भिडियो यो बनाउँछु। भेट्नेछु अर्को नयाँ ठाउँमा गएपछि तपाईँलाई त्यहाँको नयाँ ब्लगमा है त। Okay, bye bye.